नमस्कार। यति बेला हाम्रो जानकी टेलिभिजनको टिम जनकपुर उपमहानगरपालिका वडा नम्बर 1 रेलवे स्टेसन नजिक आइपुगेका छौँ। आज हामी तपाईँलाई एउटा यहाँ रहेको बस्तीमा रहेको एउटा समस्यालाई उजागर गर्नेछौँ, समस्यालाई देखाउनेछौँ। खास गरी यो जुन स्थानमा म अहिले उपस्थित छु, यो स्थान जनकपुरको रेलवे स्टेसनभन्दा उत्तरतर्फ, जलाद नदीबाट पश्चिमतर्फ र सीता चौक र सिपथ जाने बाटोबाट दक्षिणतर्फको बिचमा म अहिले उभिएर तपाईँसँग कुराकानी गर्दैछु। खास कुरो के हो भने यो बस्तीमा करिब 50-60 वर्षदेखि यहाँका बासिन्दाहरू घर बनाएर बसोबास गरिरहेका छन्। जनकपुर उपमहानगरपालिकाको वडा नम्बर 1 मा पर्ने यो स्थानमा करिब 80-85 घरभन्दा बढी घरहरू अहिले बाटोविहीन बनेका छन्। हुन त उनीहरू पहिले अल्पकालीन एउटा बाटो बनाएर निस्किरहेका थिए, तर त्यो बाटो अहिले नेपाल सरकार अन्तर्गतको नेपाल रेलवेले अधिग्रहण गर्न खोजेपछि बाटो नै बन्द भएको छ र उहाँहरू अब कसरी यहाँबाट निस्किने, घरको बाटो नै थुनिएपछि कसरी बाहिर जाने भन्ने समस्यामा पर्नुभएको छ। र अब उहाँहरू यसको लागि पहल गर्नको लागि विभिन्न निकायमा धाइराख्नु भएको छ। तर के उहाँले न्याय पाउनुभयो, के उहाँलाई बाटो बन्छ बन्दैन, के हुन्छ र कस्तो खाले समस्या छ, त्यो सबै हामी तपाईँहरूलाई उहाँहरूसँगै सोधेर साक्षात्कार गराउनेछौँ। हामी तपाईँहरूलाई पहिले यहाँको बाटोको अवस्था देखाउँदैछौँ, जुन बाटो अहिले कस्तो अवस्थामा छ र उहाँहरू कसरी यो बाटोबाट हिँडिराख्नु भएको छ। तपाईँ यहाँ अगाडि देख्न सक्नुहुन्छ, यहाँ यो बाटो कच्ची बाटो छ र यो कच्ची बाटो पनि पूर्ण रूपले ठिक अवस्थामा छैन। यहाँ देख्न सक्नुहुन्छ, यो छेउमा चाहिँ नाला बगिरहेको छ, एकदम दुर्गन्धित र फोहोर नाला बगिरहेको छ। जुन नाला त आफूमा फोहोर छँदैछ, तर यो बाटो पनि पूर्ण रूपले ठिक अवस्थामा छैन, जर्जर अवस्थामा छ। र यो बाटो अहिले नेपाल सरकारको नेपाल रेलवे अन्तर्गतको जग्गामा हो र यो बाटोबाट उहाँहरू पहिलेदेखि हिँडिराख्नु भएको थियो। र अब चाहिँ उहाँलाई म यतातिर अलि देखाउन चाहन्छु तपाईँहरूलाई। यो घरको ढोका हेर्नुहोस्, यो ढोका, उताको ढोका, सबै घरको यहाँ जति पनि घर छ सबैको ढोका यतैतर्फ फर्केको छ र उहाँहरू निस्किने बाटो नै यही हो। र यो बाटो तपाईँको यो भित्तासम्म, देवालसम्मै नेपाल सरकारको अन्तर्गत परेपछि अब उहाँहरूले निस्किने बाटो पाउनु भएन। अब उहाँहरू कता निस्किने, कहाँबाट निस्किने, अन्यलमा पर्नु भएको छ। यस सम्बन्धमा विशेष कुराकानी गर्न यहाँ छिमेकीहरू हुनुहुन्छ, उहाँहरूसँग म कुराकानी गराउन जाँदैछु। हजुर, तपाईँको नाम?
मेरो नाम महेन्द्र महतो हो। म यहाँ लगभग 40-45 वर्षदेखि बसोबास गरी आइरहेको छु।
हजुरलाई के समस्या छ यहाँ?
मलाई मेन समस्या के हो, हामीले घर पूर्व पहिला बाटो थिएन, हिँडिरहेको त्यस्तै थियो। यो अवस्थामा रेलवेको जग्गा परिरहेको छ। अब घर बनाइसकेपछि मान्छेले बाटोको निकास त चाहियो। यसको लागि हामीले नक्सा पनि पास गराउनलाई धोधो परिरहेको छ। पुरानो जमानामा नक्सा पास छ, हाल चाहिँ नक्सा पास गराउनको लागि मैले धोधो नगरपालिका पनि गएँ, धेरै ठाउँमा गएँ। उहाँले भन्नुहुन्छ यहाँ बाटो नक्सा छैन, नक्सा नभएर तपाईँहरूलाई बाटो कसरी बनाउने। यो दृष्टिकोणले हामीले सिडिओ साहबको नजिक, रेलवे नजिक, नगरपालिका नजिक धेरै ठाउँमा गुहार गरेँ। आजदेखि होइन, 30-40 वर्षदेखि गुहार गर्दैछु। संजोगले हालमा आएर नेपाल सरकारले के गरेको छ, रेलवेको विकासको लागि चाहिँ अवरोध गर्दौँ हामी, त्यो पनि भएन। रेलवेको पनि विकास चाहियो। मान्छे यहाँ त बसोबास गरेर बसेको मान्छेलाई वास्तवमा थुनेर राख्न मिल्दैन। हरेक मान्छेको 150 घरदेखि यहाँ बसोबास गरेको मान्छेको मेन बाटो यही हो। यो बाटो जब बन्द रेलवेले गरिदिन्छ, हामीहरूको निकासै बन्द भइहाल्छ। मान्छेलाई वास्तवमा 21औँ शताब्दीमा मान्छेलाई कुनै पनि हालतमा घरमा थुनेर राख्न मिल्दैन। विकासको मूल बाटो हो बाटो। जबसम्म बाटोको विकास हुँदैन मान्छेको निकास बिल्कुलै बन्द भइहाल्छ।
अनि तपाईँले भन्नुभयो मैले चाहिँ धेरै ठाउँमा प्रयास पनि गरेँ, प्रयास गर्दाखेरि तपाईँले कस्तो खाले जवाब पाउनुभयो?
उहाँहरूले जवाब पाउनुभयो, ठिकै छ, पाउनुहुन्छ त पाउनुहुन्छ। रेलवेले बार बार मैले यहाँ विकास गर्दाखेरि ग्राभल देऊ, बाटोको विकास निर्माण गरौँ भनेर हामीलाई रोक्न आउँछ, निकास गर्न बन्द गरिदिन्छ। यो रेलवेको जग्गा हो, हामी त्यहाँ बाटो दिँदैन। अन्तमा गएर हामीले न्यायिक समितिमा मुद्दा हाले, न्यायिक समितिले पनि अब भोलिसम्म उसको फैसला गर्ने चाहिँ निर्णय गर्ने आधार छ, के गर्नुहुन्छ त्यसको प्रतीक्षामा छौँ। यदि गरेन भने हामी जनमास लिएर तयार भएर यहाँ रोडमा सुत्छौँ र रेलवेको विकासको अवरोध गर्छौँ जबसम्म हाम्रो चाहिँ बाटोको निकास हुँदैन।
तपाईँहरूले कहीँ कतै मुद्दा पनि हाल्नु भएको छ कि?
मुद्दा पनि हालेको छु मैले न्यायिक समितिमा।
न्यायिक समितिले आश्वासन दिएको छ तपाईँहरूले बाटो बन्छ, किनभने निकास रोक्न सक्दैन। वार्ड अध्यक्षजीलाई पनि भने, वार्ड अध्यक्ष एक नम्बरको हाम्रो शत्रुघ्न शाह हो, उहाँले पनि अथक प्रयास गर्नुभएको छ। बिचमा प्रयास बेचाराको उहाँलाई के चल्छ र? वार्ड अध्यक्षले मात्र सहयोग गर्ने हो, तर उहाँलाई न एक पैसा बजेट दिन्छ, जे गर्छ मेयर गर्छ, उपमेयर गर्छ, उहाँले जे भन्नुहुन्छ। तर उहाँले बेचारा कलममा जे जति शक्ति थियो उहाँले बाटो मुसुर्का बनाएर यहाँ बाटो चाहियो, नभए नहुने हो, उहाँले सिफारिस गरेर नगरपालिकाले दिइसकेको छ।
तपाईँहरूले यहाँ हेरिसक्नुभयो उहाँहरू कति आक्रोशित हुनुहुन्छ। आक्रोशित हुनु स्वाभाविक नै हो, किनभने उहाँहरूको निस्किने घरको मूल बाटो नै बन्द भएपछि जो कोही नै आक्रोशित हुन सक्छ। म तपाईँहरूलाई यहाँ देखाउन चाहिरहन्छु, मेरो पृष्ठभूमिमा तपाईँ हेर्न सक्नुहुन्छ, यता जनकपुरको नेपाल रेलवेको स्टेसन चाहिँ यही हो, मुख्य स्टेसन भनेको यही हो। र यही स्टेसनबाट यो जुन तपाईँ खाली जग्गा देखिरहनु भएको छ यो नेपाल रेलवेको जग्गा हो। र यहाँसम्म तपाईँ यहाँ देख्न सक्नुहुन्छ, नेपाल रेलवेको जग्गा चाहिँ यहाँसम्म पर्छ। र यही अन्तर्गत उहाँहरू चाहिँ पचासौँ वर्षदेखि चाहिँ यहाँ बाटो बनाएर, बाटो निर्माण भएर यहाँबाट चाहिँ निस्किरहनु भएको थियो। तर अब रेलवेले चाहिँ यहाँबाट बाउन्ड्री लगाउने भनेपछि, माटो भरेर बाउन्ड्री लगाउने भनेपछि उहाँहरू दोधारमा पर्नुभएको छ, समस्यामा पर्नुभएको छ। त्यसैले उहाँ न्यायको लागि बताइरहनु भएको छ। म अरू अरू मान्छे स्थानीयहरूसँग पनि कुराकानी गराउन जाँदैछु। तपाईँको नाम के?
हो भन न।
सुप्रिया महतो।
अनि तपाईँको के समस्या छ यहाँ, के समस्या छ
बाटो छैन हामीलाई हिँड्ने।
तपाईँलाई यो बर्सातको समयमा निस्किन कुनै गाह्रो छ कि छैन?
छ।
अनि यो तपाईँको मुख्य समस्या के हो? तपाईँको घरबाट निस्किँदा चाहिँ के समस्या आउँछ?
बाटो हिँड्ने हुँदैन।
देखिसक्नुभयो, यहाँ बालबालिकाहरूलाई विद्यालय जान पनि गाह्रो छ। यहाँ बाटोको अवस्था राम्रो छैन, बाटै राम्रो छैन, बाटै यो बाटो पनि रहला नरहला भन्ने भन्न सकिन्न, त्यस्तो अवस्था भइसकेको छ। म अरू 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 स्थानीयसँग पनि कुरा गराउन जाँदैछु। के समस्या यहाँके?
हमारा सब सब दिन से रास्ता है कि बाबू के जिंदगी में से रास्ता ही देने है रहने टाइम से।
अहाँके घर है टोलामे?
हाँ ये नहीं।
त की समस्या के यहाँ सबके? एहिठाम त हम रोड देख रहल छी, एकटा केहन समस्या है?
अभी रोके है।
के रोकैया?
सरकार के चीज है, सरकार के धन है सब रेलवे।
रेलवे अहाँके रोकि रहल है, त अहाँ सब आब जे रोकि देती, बन्द कर देबी त केना छै? अहाँ सबके दोसर रास्ता छै निकलऽ वाला?
कोनो नहीं।
देखिसक्नुभयो, उहाँहरूको लागि वैकल्पिक अरू कुनै बाटो पनि छैन। उहाँहरूको एक मात्र यही बाटो थियो, त्यो पनि बन्द हुने अवस्थामा छ। यहाँ करिब यो बाटो जुन अहिले अल्पकालीन अवस्थामा बाटो रहेको छ, यसको लम्बाइ करिब भन्नुपर्दा आधा किलोमिटरभन्दा बढी छ र यो आधा किलोमिटरभन्दा बढीको बस्तीको समस्या रहेको छ। यहाँ एकजना स्थानीय हुनुहुन्छ, उहाँसँग म कुरा गर्न जाँदैछु। के समस्या छ तपाईँको?
जी। समस्या त यहाँ सब पहिलेदेखि नै बाटोको समस्या यहाँ रहेको, हामी मेरो बुवाहरू पहिलेदेखि बसोबास गरिरहेको थियो। बाटोको समस्या यहाँ धेरै पहिल्यैदेखि छ, अहिले पनि छ,
भन्नुपर्दा तपाईँको जन्मभन्दा अगाडिदेखि नै घर बनेको छ र त्यति बेलादेखि समस्या हो।
त्यति बेलादेखि समस्या हो।
अनि अहिले तपाईँहरूले हिँड्ने बाटो चाहिँ कुन हो?
यही चलम चल्तीको बाटो यही हो,
अनि यो बाटो सरकारले अधिग्रहण गर्न लागेको हो?
त्यस्तै लागेको छ।
हामी तपाईँलाई अहिले देखाउन गइरहेका छौँ, उहाँ स्थानीयहरू यो बाटोबाट मूल बाटोमा निस्किने बाटो चाहिँ यता रहेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो बाटो जुन हेरिरहनु भएको छ तपाईँहरूले, यो चाहिँ मूल बाटो हो उहाँहरूको र यो बाटोबाट उहाँहरू मेन सडकमा, मूल सडकमा निस्किराख्नु भएको छ अहिले हाल। तर यो बाटो निस्किँदै रहनु भएको छ, तर यो हाम्रो जुन मूल बाटो तपाईँले यो देखिरहनु भएको छ, यही बाटो नभएपछि उहाँहरूले त्यो मूल बाटोमा निस्किने कुरै भएन। अब यहाँ बाटो त छ, तर अहिलेको अवस्था तपाईँ हेर्न सक्नुहुनेछ कस्तो अवस्था छ, कस्तो फोहोर अवस्था छ। यहाँ जनकपुर उपमहानगरपालिकाको वडा नम्बर 1 हो। यसमा चाहिँ उपमहानगरपालिकाले चासो लेला नलेला त्यो हेर्न बाँकी छ। हामी तपाईँलाई अगाडि फेरि देखाउन गइरहेका छौँ। यसै विषयमा कुराकानी गर्न एक स्थानीय महिला पनि यहाँ आइसक्नु भएको छ, हामी उहाँसँग कुराकानी गरौँ। यी घर आफ्नै के कहिया से रहै छी घरमा?
हाँ, हमरे। हम तऽ कते दिनसँ रहै छी, 50 बरस पहिलेसँ रहि रहल है एतऽ आदमी।
अहाँ सबके घर के बहरान, घर के निकास रोड कुन है?
इहे रोड है कि।
यदि ई रोड एखन नेपाल सरकार के छै, नेपाल सरकार अपन गिरफ्त में लेतै, अपन कब्जा करतै, ताहिके बाद अहाँ सबके निकलऽ वाला दोसर कोन रोड है?
कोनो रोड नहीं है। कतऽ रहबी, बंद रहबी घरमे ना।
माने अहाँ सब रोड विहीन भऽ जेबै, रोड अहाँ सबके नहि निकलऽ वाला।
नहीं है।
देखिसक्नुभयो उहाँहरूलाई बाटोको कति समस्या छ। अब यसै विषयमा कुराकानी गर्न म यस वडाका वडाध्यक्ष शत्रुघ्न शाहसँग म कुराकानी गर्न जाँदैछु। हाम्रो यस वडा नम्बर 1 का वडाध्यक्ष शत्रुघ्न शाहजी हुनुहुन्छ अहिले। शत्रुघ्नजी, यो समस्या कहिलेदेखिको हो?
सबभन्दा पहिला नमस्कार। वास्तविक जनकपुर पहिला कस्तो थियो भने हामीहरूको सबैको थाहाको कुरो हो। अब जनकपुर राजधानी भइसकेछ, लगभग फाइनलमा पनि हामीहरू पुगिसकेछौँ। तर दुर्भाग्य हाम्रो राज्य मर्ने काम के छ, जुन अहिले बाटोको सरकारले बाटो विकासको लागि जुन मारामारी छ, आफै गाउँ आफै बनाउनु, स्थानीय सरकार तीन तहको सरकार आइसकेछ, तर सरकार आएर हुँदैन कि काम गर्नुपर्ने, विकास गर्नुपर्ने, मान्छेको समस्या हेर्नुपर्ने जुन हाम्रो निकाय छ, हाम्रो जुन जिम्मेवारी दिनुभएछ, यो जिम्मेवारी कहीँ न कहीँ हामीहरूसँग फलो भइरहेछ। सन्तुष्टि मान्छेको लागि हामीहरूलाई कमजोरी भइरहेछ। यो बाटो।
शत्रुघ्नजी, तपाईँ जनप्रतिनिधि पनि हुनुहुन्छ, उहाँ जनताको समस्या बुझ्नुपर्छ। तपाईँले यसमा के के पहल गरिराख्नु भएको छ?
यो बाटोको लागि हाम्रो जन्मदेखि पहिला जुन हाम्रो बाउ बाजे, उहाँको बाउ बाजे हामीहरू सानो सानो थिए, यो बाटो हामीहरू हेरेको, हाम्रो खास मेरो अकिलमा बुद्धिमा हामीहरू वास्तविक यो बाटो छ भने यो रेलवे पहिला एकदम धुकधुकिया हिसाबले चल्थ्यो, बन्थ्यो, केही गाह्रो थिएन। अब यस्तो ठुलो रेलवे भइसकेछ, रेलवेको पनि विकास होस्। हाम्रो जुन बसोबास गर्नुभएछ थुनेर घर बाटो त्यही छ, उहाँको पनि निकास हुनुपर्ने, रेलवेको पनि विकास हुनुपर्ने। तर यस्तो सरकार अहिलेसम्म हाम्रो सबै कुरो थाहै छ भने यो सबै कुरो भइसकेछ, तर अहिले चाहिँ बत्ती पनि बलिरहेको छैन।
होइन, तपाईँले के चाहनु भएको छ? यसको बाटोको निकास होस् भन्ने चाहनु भएको हो?
यो बाटोको लागि हामी नगरपालिकामा स्थानीयवासी के घरपट्टिहरूले के गर्नुभयो, न्यायिक समितिमा निवेदन हाल्नुभयो। न्यायिक समितिमा निवेदन हाल्दाखेरि हाम्रो वार्डमा पनि हाल्नुभयो। हाम्रो वार्डमा हाल्दाखेरि एउटा हाम्रो मन्त्री साहेबजी पर झाजी महिला थियो हाम्रो, उहाँ पनि आएर यो समस्या सहर जमिन हामी घर घरमा गएर सोधे, तपाईँको बाटो कुन छ? हजुर हाम्रो बाटो त्यही हो, हाम्रो निकासै त्यही हो। हामी विनोद ओझासँग पनि कुरो राखे, सर यस्तो यस्तो छ, बाटो वास्तविक नदियो भने यो मान्छे कहाँ निकल्छ, थुनेर त राख्नु मिल्दैन, नेपाल सरकारको त यति नीति छैन त्यो थुनेर राख्ने। अनि उहाँले हुन्छ सर, हुन्छ सर, तर अहिलेसम्म मोटामोटी हाम्रो एक वर्ष मोटामोटी भइसकेछ सहर जमिन गराउन, हामी पठाइसके पनि छु। तर नगरपालिका आलटाल अहिलेसम्म गरिरहेछ। यो नगरपालिकाको सबभन्दा ठुलो काम हो यो। कमसेकम यो बाटोमा बर्सात हुन्छ नि, यिनीहरूलाई बच्चाको बाबुहरूलाई पढ्न लेख्न बिमारीमा धेरै गाह्रो हुन्छ। हामीलाई फोन गर्छ, अध्यक्षजी हामी पानीमा डुबिरहेको छु, हेर्नु पुरै कचरै कचरा छ।
तपाईँले चाहिँ के के प्रयास गर्नुभयो त यो वार्डको? यहाँ तपाईँ वार्ड अध्यक्ष पनि हुनुहुन्छ, तपाईँले यो बाटोको लागि बर्सातको समयमा के के सहयोग गर्नुभयो उहाँलाई?
अहिलेसम्म हामी नगरपालिकाको जुन हाम्रो लालकिशोर छ, हाम्रो उपमेयरजी छ, हाम्रो एउटा परमेश्वर मान्यजी, हाम्रो दाई परमेश्वर साहब पनि जित्नु भएछ। उहाँ आएर पनि एकचोटि सिडिओ साहब जुन नाला पानी थुनेर राखेको थिए त जेसिबी लाएर यो नाला कमसेकम हाम्रो धारमा पानी जाओस्, निकास होस् भनेर अनि रेलवे रोक्नु भएको थियो। अनि हाम्रो परमेश्वर दाई पनि आउनुभएको थियो, सिडिओ साहब पठाउनु भएको थियो, रेलवेको जमिन मिचिन पाउँदैन उहाँले कुरो गर्नुभयो। वास्तविक रेलवेको सम्पत्ति हामी लिन खोजिरहेको छैन, बाटोको जमानादेखि बाटो छ भने हाम्रो बाटोको समस्या छ। तपाईँको मतलब छैन।
हजुर, धन्यवाद। सुनिहाल्नुभयो उहाँहरूको मुख्य समस्या र वार्ड अध्यक्षले पनि भनिसक्नुभयो, वास्तवमै उहाँहरूको ठुलो समस्या रहेको छ। यहाँ म फेरि कुरा गराउन जाँदैछु। हजुरको नाम?
मेरो नाम उमेश सिंह। नमस्कार।
अनि के समस्या छ खास यहाँ चाहिँ के समस्या छ?
हाम्रो यो मेरो जन्मभन्दा अगाडि नै मेरो घर यहाँनिर बनेको छ र हामी यही बाटो निस्किने गरेका थियौँ। पहिले हाम्रो जग्गा अब जस्तो एक कट्ठा थियो, अब चार दाजुभाइमा बन्डा हुँदाखेरि एउटाको दक्षिणतिर पर्यो, एउटाको उत्तरपट्टि पर्यो। अब त्यसमा चाहिँ नि हाम्रो अब निकासी बाटो नै यही हो, आजदेखि होइन, मेरो जन्मभन्दा अगाडिदेखिको हो। र आज आएर रेलवेले चाहिँ नि यसलाई हामी वाल लगाउँछौँ, हामी यस्तो घेर्छौँ, हामी यस्तो गर्छौँ।
अनि तपाईँहरूले चाहिँ के कस्तो प्रयास गर्नुभयो त?
प्रयास हामीले गऱ्यौँ, पटक पटक हामी सिडिओ अफिस कहाँ गयौँ, हामी रेलवेमा गयौँ, सबै ठाउँ हामीले निवेदन दियौँ, बिन्ती गऱ्यौँ, सहर जमिन गरायौँ। धेरै निर्वाचित नेताहरू पनि आएर यहाँनिर हेर्नुभयो, मन्त्रीगण आएर हेर्नुभयो, सबले आश्वासन दिनुभयो होइन यो बाटो त दिनै पर्छ।
तर अहिलेसम्म चाहिँ निर्णय हुन सकेको छैन।
अहिलेसम्म केही निर्णय हुन सकेको छैन।
देखिहाल्नुभयो त, यस्तो यस्तो समस्या रहेको छ। अब यसै विषयमा कुराकानी गर्न एकजना हुनुहुन्छ स्थानीय, फेरि उहाँसँग म कुराकानी गराउन जाँदैछु। हजुरको नाउँ?
मेरो नाम कैलाश जैन।
यहाँ चाहिँ खास तपाईँले के समस्या देखिरहनु भएको छ?
यहाँ समस्या समस्या छ। सबभन्दा पहिलो समस्या यो मानिसको मौलिक अधिकार छ बाटो पाउने। अब बाटो बिहानसम्म छ कि पर्सिसम्म छ त्यो केही निदो छैन। भोलि आएर रेलवेले इँटा खसाल्छ कि बालु खसाल्छ कि भोलिदेखि तिमीहरू घरबाट ननिस्कौ भन्ने छ कि के हुनेछ?
के लाग्छ त?
रातभरि सबैको सबैले मलाई लाग्छ मुटुमाथि हात राखेर सुत्छ होला कि बिहान नगरपालिका रेलवेले इँटा खसालेको छ, हामी अब बाउन्ड्री लगाउँछौँ।
उपमहानगरपालिकाले चासो नलिएकै हो त?
उपमहानगरपालिकादेखि लिएर हामीले कहाँ पुग्यौँ छैन। तपाईँको सिडी अफिस कतिचोटि, उपमहानगरपालिका कतिचोटि, सबै एकदम उदासीन। अब यहाँको जनतालाई के चाहिने हो चाहिने होइन, सबभन्दा हेर्नुहोस् त यहाँ भएको घरमा घर त बनाउने दियो, अब यसपछि म तिम्रो बाटो रोक्छु।
हामीले घरको कर तिरिरहेको छौँ
बाबा कि त तपाईँले घरै बनाउनै नदिया हुन्थ्यो नि, घर बनाउन दिएपछि तपाईँले अब बाहिर निस्किन पाउँदैन। यो त मान्छेको तपाईँको जुन ह्युमन राइट छ त्यो पनि खत्तम भयो। अब मान्छे निस्केर जाने कहाँ?
र साथमा चाहिँ यता रेलवेको जुन जग्गा छ, यो रेलवेको जग्गामा आउनलाई पनि रेलवेलाई पनि बाटो चाहिन्छ, हामीलाई मात्रै होइन। भोलि रेलवेको कुनै संरचना बन्छ, त्यसमा पनि बाटो चाहिन्छ। आखिर उहाँहरूले पनि युज गर्ने यही बाटो हो।
तपाईँको बाटो छैन, न तपाईँ कुनै ऋण सुविधा पाउनुहुन्छ। व्यापार व्यवसाय गर्नलाई त तपाईँले ऋण सुविधा पनि चाहियो। अब जहाँ गयो भने तिम्रो बाटै छैन, के को ऋण सुविधा? अब त्यो हुनु नहुनु बराबर भयो। अब सुनवाई कहाँ हुन्छ, कसले गर्छ थाहा छैन। बिचरा वडा अध्यक्षले 3 वर्षदेखि 2 वर्षदेखि कतिचोटि उसलाई कहाँ कहाँ लिएर गए, लिएर गएर पनि केही हुँदैन। अब मेरो आग्रह छ कि तपाईँ आफ्नो मार्फत प्रयास गरेर कमसेकम अलिकति जागरुकता पैदा गर्नुहोस् कि हामी पनि घरबाट निस्किन त पाऊँ। बिहान बन्द हुन्छ हाम्रो बाटो कि पर्सि बन्द हुन्छ कसैले थाहा छैन। मेरो आग्रह छ तपाईँहरू यो जोरदार तरिकाले पेस गरेर हाम्रो यो समस्या सल्ट्याउने मद्दत पुर्याउनुहोस्।
फेरि एकजना यहाँ स्थानीय आइपुग्नु भएको छ। केहन समस्या यहाँके?
समस्या कति रहता हजुर, यह हमसब तऽ बच्चे से यह बाटे अब घरो गिरेवला भेल रहै, जमानादेखि घर हमरा सबके अपने अपने वर्ष घर भए
चलवाला अहाँ सबके इहे एकटा रास्ता कि दोस्रो रास्ता है?
नहि, इहे बाटे जाते बच्चे हजुर।
आ ई रास्ता त बन्द कर रहल छै सरकार, बन्द केलाके बाद कतऽ कोन दने जेबै यहाँ?
अब तऽ अहाँ सब जे विचार करबै से होतै। अब हमसब कोन कहूँ कि रेलवे बाटे जाम थोड़के, अहाँ सब जे विचार कर देबै से होतै ने।
उहाँहरूको हिँड्ने बाटो छैन। फेरि सुनिसक्नुभयो तपाईँले। तपाईँलाई म देखाउन गइरहेको छु यहाँको बाटोको अवस्था पनि हेर्दै जानुहोस् तपाईँहरू कस्तो छ, एकदम जर्जर अवस्थामा छ। जे छ त्यो बाटो पनि बन्द हुन लागिसकेको अवस्था छ। यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ कस्तो बाटो छ। यो बाटो बर्सातको समयमा हिँड्न सक्नुहुन्छ, डुबिसकेको हुन्छ यो बाटो, बाटो पनि देखिँदैन। यो बाटोलाई संरक्षण गरेर स्थानीयको लागि मिलाइदिनु पर्ने हो। कानुन त भन्नुपर्दा कानुनमा पनि कुनै घरको बाटो बन्द गर्न पाउने अधिकारै छैन। कसरी बाटो बन्द हुन्छ त? खोलाउनु पर्छ। र यसमा स्थानीय उपमहानगरपालिका र यहाँका सरकारले के गर्छ त्यो हेर्न बाँकी छ। जनकपुरमा विभिन्न समाजसेवाहरू पनि भइरहेका छन्, समाजसेवीहरू पनि काम सक्रिय रूपमा गर्दै आइरहेका छन्। यस विषयमा जनकपुरका असहाय संरक्षण मञ्चका अध्यक्षजी पनि समाजसेवकका रूपमा यहाँ उपस्थित हुनुहुन्छ। उहाँसँग म अलिकति सोध्न गइरहेको छु, के के छ अवस्था वास्तवमा यहाँको?
धन्यवाद। अहिलेको जो परिस्थिति, हामी पनि असहाय संरक्षण मञ्च अनि हामीलाई एउटा सेवकको रूपमा जो बुझिरहेको छन्, हामीलाई पनि यहाँ बोलाएका छन् यहाँका असहायहरू म भन्छु, किनकि अहिले 10 मतलब 25-30 जनाको हामीले पनि अहिले तपाईँकै माध्यमले जानकी मिडियाले अहिले यो उहाँहरूको मन्तव्य लिनुभएछ तपाईँहरूले, त पक्कै लाग्छ कि वास्तविकमा उहाँहरू पनि एउटा असहाय नै हुन्, किनकि 50 वर्षदेखि पनि माथिको यहाँहरूको घर त छन् तर बाटो बनेको छैन। अहिलेको जो समय चलिरहेको छ, अहिलेको जो दुनियाँ छन् हाइटेकको जमानामा पनि कि बिना बाटो कनी कसरी उहाँहरू बसिराख्नु भएको छन्, गाई माल जस्तो हामीले अहिले पनि हेरिरहेको छौँ। अनि हामीले यहाँ आग्रह गर्न चाहन्छौँ यो यहाँका रेलवे म्यानेजमेन्टसँग, यहाँका नगरपालिकासँग, प्रदेश नम्बर 2 का सरकारसँग कि कमसे कम 100 भन्दा माथि यहाँ घरहरू मैले हेरिरहेको छु। यहाँको बाटोको पनि अवस्था यस्तो छ कि यहाँ जस्तो लाग्छ कि हेर्नुहोस् पुरैको पुरै जानवरहरू यताभन्दा उता गरिरहेको छन्। यहाँको जो विद्यार्थी जो बच्चाहरूको मानसिकता पनि खराब हुन सक्छ, कसरी पढ्छन् यहाँ। हामीले आग्रह गर्न चाहन्छौँ तपाईँकै जानकी टेलिभिजनको मिडियाबाट कि यहाँका नगर प्रमुख लगायत यहाँका रेलवे लगायत प्रदेश नम्बर 2 सरकारसँग कि कमसेकम यथाशीघ्र उहाँहरूको जो बाटोको समस्या छ जसरी पनि गरेर समाधान हुनुपर्छ। धन्यवाद।
यहाँ चाहिँ बाटोको समस्या यस्तै छ। यदि उहाँहरूले बाटो पाउनु भएन भने के गर्नुहुन्छ तपाईँहरू?
बाटो त हामीलाई चाहियो नै। यो बाटो त सदियौँदेखि छ हामीहरूको भोगमा। त्यसपछि यहाँको जति छ 100-200 जति घरहरू छ यहाँ, सबैले भोग चलन गरिराख्ने यो बाटो हो। यो बाटो बरु यो रेलवेभन्दा दक्षिण साइडको बाटो थिएन, तर त्योभन्दा अगाडिको बाटो हो यो।
चाहेन भने तपाईँहरूले के गर्नुहुन्छ?
हामीलाई जे गर्नुपर्छ गर्छु, तर बाटो हामीलाई चाहियो।
किनकि हामी कोठैभित्र त थुनेर
सरकारसँग के सङ्घर्ष गर्नुपर्छ,
यहाँ
बस्न सक्दैन।
थुनेर बस्ने होइन।
मदरसा छ, मस्जिद छ, सबै छ यहाँ।
सरकारले अब त तपाईँको यही कोठैभित्र थुनेर राख्न सक्छ भने ठिकै छ, हामीलाई थुनिदियो, तर बाटो त हामीलाई मेन निस्कनको लागि त चाहिन्छ।
बाटो त हामीहरूलाई यो।
हाम्रो यहाँ मदरसा छ, मस्जिद छ, सबै कुरा छ।
किनकि त।
यहाँ बाटो छैन। बाटो नदिएपछि कसरी हुन्छ?
आजको कार्यक्रममा तपाईँहरूले यहाँ जनकपुर उपमहानगरपालिका वडा नम्बर 1 स्थित यो बस्तीको अवस्थाबारेमा तपाईँहरूले जानकारी पाउनुभयो र यो उहाँहरूको समस्या निकै नै ठुलो समस्या रहेछ। वास्तवमा घरबाट ननिस्कन पाउनु जेलभन्दा कुनै ठुलो सजाय नै होइन र उहाँहरूको अब यो हामीहरूको एउटा सानो पहल हो स्थानीय सरकारसम्म पुर्याउने। उहाँहरूले अब न्याय पाउनुहुन्छ भन्नुको अर्थ उहाँहरूले बाटो पाउनुहुन्छ वा पाउनुहुन्न त्यो अब हेर्न बाँकी छ। नमस्ते।